आदरणीय श्रोता, अब सुन्नुहोस् श्रोता सहभागितामूलक कार्यक्रम श्रोता सञ्जाल, सहकर्मी सविता तिमल्सिनाको साथमा।
यो कार्यक्रम श्रोता सञ्जाल। नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। कार्यक्रम श्रोता सञ्जाल आजदेखि यहाँले रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलोहर्ज तथा एफएम ब्यान्ड 100 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा तपाई भित्र रहेका विविध प्रतिभाहरू राख्न सक्नुहुनेछ, गीत सुनाउन सक्नुहुनेछ, गजल मुक्तक भावनाहरू राख्न सक्नुहुनेछ। तर श्रोता, टेलिफोनमा यहाँले कल गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि 061 570 400 स्टुडियोको टेलिफोन नम्बर हो, यहाँले कल गर्न सक्नुहुन्छ। यो कार्यक्रम यहाँले अनलाइनमा पनि सुन्न सक्नुहुनेछ। अनलाइन radionepal.gov.npबाट सुन्न सक्नुहुन्छ र अडियो अनलाइन रेडियो नेपाल तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा लाइभमा जानुभयो भने अन एयर स्टेसन भन्ने आउँछ अप्सन र त्यसबाट तपाईँले धनकुटा, बर्दिवास, काठमाडौँ, पोखरा, दाङ, सुर्खेत, दिपाल मध्ये एउटामा क्लिक गरेर सुन्न सक्नुहुन्छ है। त श्रोता, 061 570 400 स्टुडियोको टेलिफोन नम्बर हो, यहाँले कल गर्न सक्नुहुनेछ। आज यो पहिलो दिन पहिलो कार्यक्रम भएर पनि कति श्रोताहरूलाई थाहा नहुन पनि सक्छ होइन। र अबदेखि निरन्तर हरेक साताको आइतबार 3 बजेको समाचारपछि हामी तपाईँको माझमा रहनेछौँ। र मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँ भित्र रहेका प्रतिभाहरू यस कार्यक्रममा राख्न सक्नुहुनेछ, गजल मुक्तक भावनाहरू होइन, र तपाईँले सम्झिनै पर्ने कुनै त्यस्ता अविस्मरणीय क्षणहरू पनि यस कार्यक्रममा राख्न सक्नुहुन्छ। अहिलेको लागि भने कार्यक्रमको शुभारम्भ गर्दैछु एउटा सुमधुर गीतबाट र त्यस गीत पश्चात पनि तपाईँ र मेरो भेट हुनेछ। अहिलेको लागि रेलको बाटो पुग्दैछ रे बोलको गीत छ यो, सुरज पण्डितको स्वर र लेखराज गिरीको रचनामा।
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई। हजुर दुई चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा। हजुर रेलैको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा।
सर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर। दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा।
पक्कै पनि श्रोता, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। विकासका गतिविधिहरू, क्रियाकलापहरू सहर मात्रै केन्द्रित भए ग्रामीण क्षेत्रमा जति सहरमा बसोबास गर्नेहरूले सुविधा पाइराख्नु भएको छ त्यति पाउन सक्नु भएको छैन भन्ने जस्तो आभास हुन्छ यस गीतबाट। हुन त विकट जिल्लाहरूलाई केन्द्रित गरेर यो गीत बनाइएको छ। पक्कै पनि कतिपय विकास निर्माणका क्रियाकलापहरू गर्दाखेरि हाम्रो देशको भौगोलिक धरातलको कारणले पनि कतिपय समयमै सम्पन्न हुन सकेका छैनन् होइन। कतिपय अवस्थामा बजेट समान रूपमा वितरण, आवश्यकता अनुसार वितरण नहुँदा पनि यस्ता गतिविधि भइरहेका छन्। यस गीतको मर्म यस्तै यस्तै नै थियो। यहाँले पनि कल गर्न सक्नुहुनेछ। 061 570 400 हो स्टुडियोको टेलिफोन नम्बर। कार्यक्रम हो श्रोता सञ्जाल। अबदेखि हरेक साताको आइतबार 3 बजेको समाचारपछि यहाँले हामीलाई सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र आनन्द भट्टराईको साथमा म सविता तिमल्सिना तपाईँको माझमा छु र अहिलेको लागि भने टेलिफोनमा कोही श्रोता आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ है। हजुर नमस्ते।
हेलो दिदी, नमस्कार। धेरै
हर्कवीरजी आराम कुशल हुनुहुन्छ?
एकदम दिदी, कता
हो, म यहीँ थिएँ होइन, तर अर्कै शाखामा थिएँ। फेरि तपाईँहरूको मायाले मलाई यहाँ डोरायो है।
आउनु दिदी, हाम्रो कतिपल्ट सोधिरहेको थिएँ।
हजुर हजुर।
कता गयो, कता गयो, कता गयो, के भन्ने।
अनि कता हुनुहुन्छ आजभोलि? यहाँको बसोबास कस्तो छ?
लामो चलाउँछु दिदी।
लामा चौरमै हुनुहुन्छ?
हजुर हजुर।
अनि आराम कुशल हुनुहुन्छ नि है?
ठिक, आराम छ, हजुर आराम
हजुर हजुर।
ए
अनि के सुनाउनुहुन्छ? ल, सधैँ शुभ होस् है, सुखद जीवनको कामना गर्दछु।
अनि के सुन्नु दिदी?
हजुर,
के सुन्नु पाइन्छ?
गीत गाउन सक्नुहुन्छ नि त, तपाईँ त गीतको एकदमै पारखी हुनुहुन्छ होइन? हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
हे मायालुले के भन्थ्यो हिजो, के भन्थ्यो हिजो, रुँदा रुँदै सारा सिउले कि पाउँदिन, शिरमारी बंसलको पछौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भन्थ्यो हिजो, के भन्थ्यो हिजो, रुँदा रुँदै सारा सिउरेखी पाउँदिजो, शिरमारी बंसलको पछौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब बिर्सु कसरी। यति नै दिदी।
अब मैले बिर्सु कसरी है, कस्तो राम्रो भाका सुनाउनु भयो। धन्यवाद छ अर्कवीरजीलाई। अनि सम्झिनुहुन्छ साथीहरूलाई?
दिदी।
हजुर, thank you.
अनि साथीहरू भन्नु भूपेन्द्र अधिकारी हुनुहुन्छ उहाँलाई धेरै सम्झन चाहन्छु। अनि हाम्रो टेकु दाई हुनुहुन्छ, नयन दाई हुनुहुन्छ, अनि हाम्रो भगत अधिकारी सङ्घमा परिवार दाई हुनुहुन्छ, प्रेमबहादुर कुमार दाई हुनुहुन्छ, उमनी सावर दाई हुनुहुन्छ नवलपुरमा। अनि रामबहादुर खड्का दाई दाई हुनुहुन्छ, रामबहादुर विक शेरबहादुर गुरुङ दाई हुनुहुन्छ, अनि ममला गुरुङ दाई हुनुहुन्छ, अनि हाम्रो केशर बुवा आमा हुनुहुन्छ, बुवा र निधन भयो, उहाँलाई हार्दिक सम्मान दिन चाहन्छु जसले भए पनि। अनि उहाँको सम्पूर्ण परिवारलाई धेरै राम्रो भगवान्ले के कल्याण गर्नु भन्न चाहन्छु। हाम्रो याम सानोमा हुनुहुन्छ तनहुँमा, रामचन्द्र अधिकारी हुनुहुन्छ, कलाकार ढकाल हुनुहुन्छ स्याङ्जामा, अनि हाम्रो इन्द्र बर्खाको बागेमा हुनुहुन्छ, अनि सीताराम चौधरी कैलालीमा हुनुहुन्छ, अनि धन्य पासाङ बुटवलमा हुनुहुन्छ, लगायत धनकुटामा इलाममा हुनुहुन्छ, कमा।
ल है त अर्कवीरजी, सबै हस् हस्, नमस्ते। अर्कवीर छन्त्यालजी हुनुहुन्थ्यो, लामा चौरदेखि हामीलाई फोन गर्नुभयो, धेरै खुसी लाग्यो। उहाँसँग सायद 2 वर्षपछि मेरो कुराकानी हुँदैछ आज है। एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रा श्रोताहरू कहाँदेखि हामीलाई सुन्दै हुनुहुन्छ, यहाँले फेसबुक लाइभ पनि छ हाम्रो रेडियो नेपाल पोखराबाट, हामीले फेसबुक लाइभ पनि गरिरहेका छौँ। यहाँले कहाँदेखि सुन्दै हुनुहुन्छ लेख्न सक्नुहुनेछ र सहभागिताको लागि 061 570 400 हो, यहाँले कल गर्न सक्नुहुन्छ। र अबको क्रममा कोही श्रोता आइसक्नु भएको छ स्टुडियोको टेलिफोनमा। हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर, मस्त रहनु होला, व्यस्त पनि रहनु होला, खुसी पनि रहनु होला। ठङ्की अब सुरु भएको छ, केयरफुल पनि हुनु होला भन्दै म ओम सापकोटा नवलपुर दाउन्ने प्रसारण 103 मेगा सुनेर आउँदैछु है म तपाईँसँग पहिलोचोटि।
हजुर हजुर, एकदमै स्वागत गर्दछु। दाउन्ने रिले स्टेसन 103 मेगा हर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ होइन? यहाँको शुभ नाम? ओहो, दाउन्नेदेखि हामीलाई कल गर्नुभएको थियो तर उहाँसँग हाम्रो सम्पर्क यति बेला हुन सकेन, टेलिफोन लाइन काटिएको छ। 061 570 400 यहाँले कल गर्न सक्नुहुनेछ। तपाईँभित्र रहेका विविध प्रतिभाहरू हामी लिनेछौँ र धेरैभन्दा धेरै श्रोतालाई सहभागिता गराउनेछौँ कार्यक्रम श्रोता सञ्जालमा। र यति बेला फेरि पनि हाम्रो टेलिफोनमा कोही श्रोता आइसक्नु भएको छ र यहाँले अनलाइनबाट पनि हाम्रो कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। अनलाइन radionepal.gov.np मा गएर यहाँले यो कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। पोखराको मात्र नभएर हाम्रा सबै रिले केन्द्र लगायत धनकुटा, बर्दिवास, काठमाडौँ, पोखरा, दाङ, सुर्खेत, दिपायलबाट पनि यहाँले कार्यक्रमहरू सुन्न सक्नुहुनेछ विभिन्न। र यति बेला भने कोही हुनुहुन्छ, यति बेला पनि हामी रेडियो नेपाल पोखराबाट बोलिरहेका छौँ, कोही हुनुहुन्छ? हजुर नमस्कार।
हजुर
हजुर नरेन्द्रजी, आवाज त्यस्तै लागेको थियो तर फेरि पनि। हजुर नमस्कार। कोही श्रोता आउनु भएको थियो, टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। 061 570 400 स्टुडियोको टेलिफोन नम्बर हो र कार्यक्रम श्रोता सञ्जाल यहाँले सुन्दै हुनुहुन्छ। अबको क्रममा कोही हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर, अहिले काटियो कि के भएर काटियो, म त खुसी भएन, म त हेलो हेलो मात्र भनेपछि तपाईँलाई।
ओहो, हजुर हजुर काटियो। यहाँको शुभ नाम के भन्नुभयो?
म ओममणि सापकोटा यता नवलपुर गैँडाकोटदेखि है त।
ओम मणिजी स्वागत छ है।
हजुर हजुर, पक्कै पनि। अहिले के भयो ठ्याक्कै म त तपाईँसँग बोल्दा बोल्दा अलिकति थियो
हजुर हजुर। अनि नवलपुरको मौसम कस्तो छ? चिसो छ कि गर्मी नै छ त त्यता?
नवलपुरमा बिहानमा त अब अलिअलि हल्का हल्का 4-5 दिन भयो जाडोको मौसम यसो महसुस भएको छ। अनि अहिले मौसम त तपाईँको घाम झिम्रो छ, ठ्याक्कै घाम लागेको छैन, बादल हो कि धुस्सी चाहिँ यस्तै अँधेरो अँधेरो छ। आज हल्का फुल्का घाम पछाडि लाग्ने पछाडि बाउ गर्ने गरेको छ है त। मौसम त्यति केयरफुल छैन त।
हजुर हजुर, ल धन्यवाद छ है, त्यहाँको मौसमको अवस्था पनि यहाँले जानकारी गराउनु भयो। अब के सुनाउनुहुन्छ ओम मणिजी हामीलाई?
हजुर, आज अलिकति यसो चाहिँ हाम्रो खड्का गर्बुजाको हो कि चन्द्रपुनको छ, त्यही म अलिकति गुनगुनाइदिन्छु है त।
हुन्छ, यहाँले सुरु गर्न सक्नुहुन्छ।
घोडे पानी डाँडैमा गुराँस फुल्यो बनैमा, हाम्रो घर म्याग्दी घोरे पानी गुराँस फुल्यो झलमलनी, धौलागिरी हिमाल जस्तै हो चोखो छ है हाम्रो माया पिरती, गुराँस फुल्यो घोडे पानी बनैमा। यति नै है त हजुर।
हजुर हजुर, एकदमै धन्यवाद दिएँ। अब छोटो मिठो सम्झना राख्नुहोस् ल, अरू श्रोताहरूलाई पनि समय दिनुपर्छ है।
हजुर, सर्वप्रथम तपाईँहरू त्यहाँ जति पनि हुनुहुन्छ कार्यरत हाम्रो पोखरा रेडियोमा नेपालमा रहनुभएको सम्पूर्ण आर्यहरूलाई, त्यसपछि मैले साथीहरू भन्नुपर्दाखेरि धनकुटाबाट आउनुहुन्छ लगाले स्मृति लिम्बू, अनि अहिले भर्खर आउनुभयो हर्कवीर मुखिया छम्त्याल लामाचौर, अनि मन्जु थापा राधा राई, नरेन्द्र रिमाल, सार्जन महतो, अमृता दाहाल, सरोज सिंह जाली, शङ्करमान परियार, मनको साथी जीवन कार्की, एम सारू मगर, रामबहादुर खड्का, पूर्वी चितवन जिराना खैरनी भन्दै म हजुरको यस बसाइबाट बिदा हुन्छु। हस्त नमस्कार।
हस् हस्, नमस्कार। ओममणि सापकोटाजी हुनुहुन्थ्यो, नवलपुरदेखि हामीलाई फोन गर्नुभयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पोखरा लगायत पोखराबाट अन्य 5वटा रिले केन्द्रबाट पनि हाम्रो यो कार्यक्रमहरू प्रसारण भइरहेको छ, यहाँले सुन्न सक्नुहुनेछ। अनलाइनबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी रेडियो नेपाल पोखराको फेसबुक लाइभबाट पनि तपाईँले हाम्रा कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। रेडियो नेपालको 684 किलो हर्ज तथा 100 र 103 मेगा हर्जबाट पनि हाम्रो कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। र यति बेला कोही श्रोता फेरि पनि सहभागिताको लागि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछु। कहाँदेखिको हुनुहुन्छ हजुर? नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर
म तनहुँबाट एम सारू मगर।
एमजी, स्वागत छ है।
धन्यवाद।
अनि तनहुँको कुन ठाउँ पर्यो यहाँको?
म देवघाट गाउँपालिका हो सर।
ओहो, देवघाटदेखि है।
गाउँपालिका हजुर।
हजुर हजुर, के सुनाउनुहुन्छ एम बहादुरजी, एम सारूजी होइन?
हजुर, हल्का गुनगुनाउँछु है त।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ है।
सँगै जिउने मर्ने कसम खुवाउने पनि तिमी, आलो घाउमा नुन छरेर खुवाउने पनि तिमी, लाकुरे छायाले, लाकुरे छायाले, जिन्दगी बिगर्यो अधर्मी पापी मायाले, सँगै जिउने मर्ने कसम खुवाउने पनि तिमी, आलो घाउमा नुन छरेर रुवाउने पनि तिमी, लाकुरे छायाले, लाकुरे छायाले, जिन्दगी बिगर्यो अधर्मी पापी मायाले, लाकुरे छायाले, जिन्दगी बिगर्यो अधर्मी पापी मायाले।
हजुर, कस्तो राम्रो स्वर सुनिरहँ जस्तो है। एम सारूजी, एकदमै धन्यवाद छ है, यहाँको आवाज एकदमै राम्रो।
धन्यवाद
हजुर, अनि सम्झिनुहुन्छ अब?
हुन्छ सिस्टर, फर्स्ट अफ अलमा हजुरको लागि यतिखेर गण्डकी प्रसारण केन्द्र पोखराबाट आज के कार्यक्रम हो आज? नयाँ प्रोग्राम हो कि कस्तो छ सर?
हजुर, यो नयाँ प्रोग्राम हो है, श्रोता सञ्जाल कार्यक्रम हो यो।
हजुर
गीत मात्र गाउने होइन, तपाईंभित्र अन्य प्रतिभा पनि हुन्छन् नि, भावनाहरू लेख्न सक्नुहुन्छ होइन, गजल मुक्तकहरू लेखेको हुन सक्छ, तपाईँका जिन्दगीका त्यस्ता अविस्मरणीय भोगाईहरू क्षणहरू पनि हुन सक्छन् नि त होइन।
हजुर हजुर हजुर
त्यो सबै हामीलाई यहाँले बताउन मिल्ने जति सेयर गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ है यो कार्यक्रममा।
हजुर हजुर हुन्छ सर। हजुर हजुर को हुनुहुन्छ नि?
म सविता तिमल्सिना है मेरो नाम।
हजुरको नाम नि? सविता तिमल्सिना सर।
हजुर
हुन्छ, पहिला पहिला यो गोविन्द सरहरूले अनि पुरुषोत्तम सरहरूले चलाउनुहुन्थ्यो, अरू अरू प्रतिभा कि के भनेर, अनि उहाँहरू त आउनु भएको छैन होला आज?
हजुर हजुर। आज त हुनुहुन्न होइन, उहाँहरूको पनि प्रत्येक हप्ता हुन्छ नि त।
हजुर हजुर हो,
हजुर, अब आज मेरो भयो, भोलि अरूको हुन्छ, यसरी हुन्छ है।
हुन्छ।
हुन्छ।
रेडियो होल टिमको लागि त मेरो घर परिवार अनि साथीहरू हर्कपुर सन्ट्याल नरबहादुर आले अनि उता के भन्छ अन्जु केसी, नाम छुटेका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको लागि नाम छुटे पनि बिर्सेको छैन भन्न चाहन्छु। र मेरो घर परिवार सबैको लागि जसले मलाई यमसार भनेर चिन्नुहुन्छ उहाँहरूको लागि भनेर छुट्टिन चाहन्छु। हस्, बाई।
हस्, नमस्कार। यमसारू मगरजी हुनुहुन्थ्यो, तनहु देवघाट गाउँपालिकादेखि हामीलाई फोन गर्नुभयो। उहाँलाई धेरै धन्यवाद दिन्छु यस कार्यक्रममा सहभागिताको लागि। र अब भने फेरि हाम्रो तर्फबाट एउटा सुमधुर गीत यहाँको माझमा राख्ने बेला भइसकेको छ, दीपक शर्माको रचना र संगीत अनि स्वरूप राज आचार्यको स्वरबाट।
सवाल हुन्छ चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो। माया गर्ने हजार हुन्छन् कसलाई जोवन साट्ने, माया गर्ने हजार हुन्छन् कसलाई जोवन साट्ने, यता पनि उता पनि तिम्रै भनी ढाँट्ने, यता पनि उता पनि तिम्रै भनी ढाँट्ने। यही विश्वासमा परेर वियोग हुनु पर्छ भने, यही विश्वासमा परेर वियोग हुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो। काटिएको घाउ बरु बाहिर मात्रै हुन्छ, काटिएको घाउ बरु बाहिर मात्रै हुन्छ, बिछोडको घाउले त कलेजी नै छुन्छ, बिछोडको घाउले त कलेजी नै छुन्छ। एउटा दाग मेटाउन वर्षौं धुनु पर्छ भने, एउटा दाग मेटाउन वर्षौं धुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो। जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो। जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो। भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो।
पक्कै पनि श्रोता, जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो। यो सुमधुर गीत हामीले यहाँको माझमा राखिसकेका छौँ। दीपक शर्माको रचना र संगीतमा स्वरूपराज आचार्यको स्वर रहेको थियो यस गीतमा। 061 570 400 स्टुडियोको टेलिफोन नम्बर हो। यहाँले कल गर्न सक्नुहुनेछ, आफूभित्र रहेका प्रतिभाहरू राख्न सक्नुहुनेछ। आज पहिलो दिन हो यो कार्यक्रम यहाँको माझमा हामीले राखेको श्रोता सञ्जाल कार्यक्रम यति बेला यहाँले सुन्दै हुनुहुन्छ रेडियो नेपाल पोखराबाट मिडियम वेभ 684 किलोहर्ज र एफएम ब्यान्ड 100 र 103 मेगाहर्जबाट हामी तपाईँको माझमा छौँ। यति बेला कोही हुनुहुन्छ सहभागिताको लागि, उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर thank you.
हजुर, यहाँको शुभ नाम?
राजेन्द्र कणेल, पैँ संसारदेखि,
राजेन्द्रजी। हजुर कहाँदेखि?
बागलुङ जिल्ला पैँ संसारदेखि, जैमिनी नगरपालिका।
ए, जैमिनी नगरपालिका। रेडियो नेपाल एकदम राम्रोसँग सुनिन्छ त्यता?
हजुर हजुर
हजुर, एकदमै खुसी लाग्यो है।
हजुर
पहिलोचोटि सहभागिता हो कि अरू कार्यक्रममा पनि यहाँले सहभागिता जनाइराख्नु भएको छ?
हजुर हजुरसँग पहिलो होला जस्तो लाग्छ है।
हजुर हजुर, एकदमै खुसी लाग्यो है मलाई पनि।
हजुर हजुर
हुन्छ राजेन्द्रजी, के छ यहाँको प्रतिभा?
हुन्छ, म यसो लोकगीत गाउन मिल्छ के अरे?
हजुर मिल्छ।
हुन्छ, म सुरु गर्छु है त।
हुन्छ।
हे रूप राम्रो मिलेको तिम्रो जिउ बोलाउ भने, बोलाउ भने बोलाउनी पाइन नि ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। रूप राम्रो मिलेको तिम्रो जिउ बोलाउ भने, बोलाउ भने बोलाउनी पाइन नि ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। उझेली छौ गाउँ होइनौ पोलिनौ मस्किन्छौ, मस्किन्छौ बोलाउँदा बोल्दिनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। तिम्रै त म हिँड्छु बेली हो कि बेली हो कि चमेली झुकिन्छु ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। यति नै गरौँ है।
हजुर, धन्यवाद छ। ढुङ्गे धारामा तिमी नै मन पर्यो संसार सारामा। मिठो लोक भाका यहाँले राख्नुभयो, धेरै धन्यवाद छ है राजेन्द्रजी। छोटो मिठो सम्झना राख्दै बिदा हुने ल अब।
Thank you.
ल हुन्छ,
सर्वप्रथम त रेडियो नेपाल पोखरालाई सम्झन चाहन्छु,
हजुर,
अनि त्यसपछि हजुरलाई,
धन्यवाद।
अनि फोन लाइनमा को हुनुहुन्छ नि हजुर?
आज यति धेरै हुनुहुन्छ, म कसको नाम लिउँ कसको नलिउँ भइरहेछ है। जगदीश शर्मा हुनुहुन्छ, गोविन्द पाठकजी हुनुहुन्छ, आनन्द भट्टराईजी हुनुहुन्छ, गीता बल्दव हुनुहुन्छ, हिमलाल त्रिपाठीजी हुनुहुन्छ, सुरेन्द्र तिवारीजी पनि हुनुहुन्छ।
सबैजनालाई भनौँ है त,
ल सबैलाई सम्झिनुहोस् अब।
सबैजनालाई,
हजुर
अनि रेडियो नेपाल सुनेर बस्नुभएको सम्पूर्णलाई र अनि हाम्रो यो माया थापा मगर, डियरजी, टिका थापा, शेरबहादुर खत्री लगायत सम्पूर्ण मित्रजनहरूलाई र मलाई राजेन्द्र कँडेल भनेर चिन्ने नचिन्ने सबैलाई र मेरो गीत माया गरेर सुनिदिनु भएको सम्पूर्ण मेरो साथीहरू जति पनि हुनुहुन्छ अगाडि पछाडि आउने सबैजनालाई भन्दै बिदा हुन्छु।
हजुर हजुर, हस् हस्, नमस्कार।
नमस्ते, नमस्कार।
यहाँको दिन पनि शुभ रहोस्। राजेन्द्र कडेलजी हुनुहुन्थ्यो बागलुङ जैमिनी नपादेखि हामीलाई फोन गर्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। यस्तै गरी तपाईँ पनि आफ्नो प्रतिभा राख्न चाहनुहुन्छ भने 061 570 400 स्टुडियोको टेलिफोन नम्बर हो, कल गर्न सक्नुहुन्छ। यति बेला आफ्नो प्रतिभा राख्नको लागि कोही श्रोता स्टुडियोको टेलिफोन लाइनमा आइसक्नु भएको छ र भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ भने 061 570 400 यहाँले पनि डायल गर्न सक्नुहुन्छ। अहिलेको लागि कोही हुनुहुन्छ? हजुर नमस्कार।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हजुर नमस्ते।
हजुर, एउटा चिठी लेख्न मन लाग्छ होइन, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ। एकदमै मिठो गीतको साथमा आउनुभयो है यहाँ त, एकदमै खुसी लाग्यो, स्वागत छ।
हजुर thank you.
हजुर, यहाँको शुभ नाम?
म चाहिँ कञ्चन थापा मगर है, बागलुङबाट।
कञ्चन थापाजी। अनि बागलुङ कहाँदेखि हो,
म चाहिँ बागलुङको यता राईडाँडाबाट भन्नुपर्छ है त।
कुन ठाउँ अरे?
राईडाँडा, हाल चाहिँ अहिले भकुन्डेबाट भन्नुपर्छ है त।
रायटारा भकुन्डे है।
हजुर।
हजुर हजुर, खुसी लाग्यो यहाँसँग कुराकानी भयो। अब फेरि प्रतिभा केही राख्नुहुन्छ कि सम्झना सन्देश राख्दै छुट्टिनुहुन्छ त?
लोकगीत मात्रै हो।
होइन, अरू केही भावना गजल मुक्तक पनि राख्न सक्नुहुन्छ। तपाईँको प्रतिभाहरू या केही यस्तो मनमा लागेको कुराहरू हुन सक्छ नि त, जो भन्न मन लागिरहेको हुन सक्छ, मनमै दबिएको पनि हुन्छ नि त, त्यस्तो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ है।
हजुर, त्यसो भन्दा पनि आज म गीत गाउन पाउँदैन भनेको।
हुन्छ हुन्छ हुन्छ, पाउनुहुन्छ, किन नपाउनु।
ओके, प्रयास गर्छु है त। मुटु जली खैरानी भो आगो भेटिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा भेटिएन, तिम्रो यादले रोई रोही लेखेको यो गीत, तिम्रो साथ पाएको भए हुन्थ्यो मेरो जित, तिम्रो साथ पाएको भए हुन्थ्यो मेरो जित, मुटु जली खैरानी भो आगो भेटिएन, तिम्रै नाम लेखेकै हो दिलमा देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन। हजुर यति नै।
हजुर हजुर, हजुरको वास्तविक जीवनमा मेल खान्छ कि खाँदैन नि यो गीतले?
गीतले चाहिँ खाँदैन, एकदमै मनपर्छ अनि गाउनु प्रयास गर्छ है त।
एकदमै राम्रो गाउनुभयो, धेरै धन्यवाद छ कञ्चनजी है। छोटो मिठो सम्झना राखौँ ल अब।
ओके, फर्स्ट अफ अल त हजुरको लागि अनि टेक्निसियन मित्रहरूको लागि अनि रेडियो नेपाल सुन्नुहुने सम्पूर्ण साथीहरूको लागि अनि जो पनि साथीले कञ्चन थापा मगर भनेर चिन्नुहुन्छ, चिन्नुहुने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
हजुर,
नमस्ते।
बाई बाई, हस् नमस्ते। कञ्चन थापाजी हुनुहुन्थ्यो, बागलुङदेखि हामीलाई फोन गर्नुभयो, बागलुङको भकुन्डेदेखि भन्दै हुनुहुन्थ्यो। अब एकजना श्रोतासँग हामी कुराकानी गरौँ, गीतै राखौँ, ओके एउटा गीत राखौँ अनि त्यसपछि फेरि पनि समय रहेसम्म यहाँको माझमा एकजना श्रोतासँग हामी कुराकानी गर्न सक्छौँ होला सम्भवतः। अहिलेको लागि रचना र सङ्गीत हितान शुक्रको रहेको छ गीतमा। गीत कसले गाउनुभएको हो एकैछिनपछि भन्छु, अहिलेको लागि सुन्नुहोस् यो सुमधुर गीत।
तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, मलाई राखिदेऊ, मलाई राखिदेऊ। तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ। एकैछिनलाई होइन हर जन्मलाई हो, मरिलानु केही छैन हाँसी बाँच्ने हो। हो एकैछिनलाई होइन हर जन्मलाई हो, मरिलानु केही छैन हाँसी बाँच्ने हो। लुकेर के गर्ने दुखेर के भर्ने, जानु नै हो संसार त्यागी किन सुझार्ने। तिम्रो परछाईको अन्धेरो कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ। तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, मलाई राखिदेऊ, मलाई राखिदेऊ। तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ।
पक्कै पनि श्रोता, तिम्रो पर्खाइको अन्ध्यारो कुनामा मलाई लुकाइदेऊ, यो सुमधुर गीत यहाँको माझमा मैले राखिसकेकी छु। मरिलानु केही छैन, हाँसी बाँच्नुपर्छ। पक्कै पनि हामी सबैजना हाँसेरै बाँचौँ, एकदमै खुसी भएर बाँचौँ भन्न चाहन्छु। र यति बेला हाम्रो यस कार्यक्रमको अन्तिम कलर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र त्यसपछि भने कार्यक्रमबाट बिदा माग्नेछौँ। अहिलेको लागि कोही हुनुहुन्छ? हजुर नमस्ते।
नमस्ते, म धनकुटाबाट रामप्रसाद निरौला बोल्दैछु। हजुर।
रामप्रसादजी धनकुटादेखि है।
हजुर हजुर,
धनकुटा कुन ठाउँ पर्यो?
मेरो यो छथर जोरपाटी भन्छ हजुरको रेडियो नेपालबाट उता पूर्वपट्टि
ए ए ए सल्लेरीमा होइन, हाम्रो रेडियो नेपाल त
भनौँ। हजुर, त्यहाँबाट ठ्याक्कै उता ताप्लेजुङ साइड हेरेपछि ठ्याक्कै देखिने हो।
हो। म पनि गएको छु नि त, धनकुटा सबै घुमेको छु, छथर मात्र गइन।
ए ए कहिलेतिर आउनु भएको थियो? कहिले आउनु भएको थियो हजुर?
हजुर हजुर, अस्ति भर्खरै हो, दसैँतिर।
ए ए ल, राम्रोसँग घुम्नुभयो।
तर म पाखरीबास गएको थिएँ है।
ए पाखरीबास त रमणीय ठाउँ हो, त्यता अलि होइन हाम्रो यता।
ए ए ए ल ठिक छ है, नसुनेको छथर चाहिँ मैले सुनेको रहेनछु है।
हजुर,
अनि
होइन छथर जोरपाटी भन्छ यो धनकुटामा। अब काठमाडौँमा पनि जोरपाटी, यहाँ धनकुटामा पनि जोरपाटी छ है।
है, अनि कस्तो छ मौसम अहिले धनकुटाको?
तुवालो लागेको छ, अलिअलि घाम छ, मधुरो मधुरो।
हजुर हजुर हजुर, ल के सुनाउनुहुन्छ त आज हामीलाई?
हजुर, होइन गीत गाउनु पर्ने हो।
के छ यहाँको प्रतिभा? गीतै गाउनुपर्छ भन्ने पनि छैन।
ए होइन, खासै तयारी पनि त्यति भएन, यो सुनेको भरमा गरेको झटारो एउटा गीत गाउँछु नि त।
हुन्छ, ल हुन्छ,
तपाईँको काउन्ट डाउन भनिदिनु न अलिक, मलाई गाउन पनि त्यति आउँदैन, त्यही भएर।
ल हुन्छ है त।
हजुर।
1 2 3 सुरु गर्नुहोस्।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो। यति नै गरौँ न है दिदी।
हो, हाँस्नलाई ओठ
हस्, अनि साथीहरू सम्झिन पाइन्छ के कसो छ?
सम्झना राख्न सक्नुहुन्छ।
ए बुटबलको भैरवाको गणेश श्रेष्ठ, बुटबलको सुरज भण्डारी, अनि उता बाह्रको सरस्वती तिमल सिंह, अनि दाङको नानु शाह, अनि हजुर र प्राविधिक मित्र, अनि मनको जीवन कार्कीलाई सम्झँदै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते। रामप्रसाद निरौलाजी हुनुहुन्थ्यो, धनकुटादेखि हामीलाई फोन गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ यो कार्यक्रममा सहभागिताको लागि। र कति श्रोताले यति बेला कल गर्दै हुनुहुन्छ मलाई थाहा छ है, हाम्रो समयको पाबन्दी छ, जसले गर्दा तपाईँहरूको फोन कलहरू आजको यस कार्यक्रममा भने लिन सकिएन। अर्को हप्ता यहाँसँग यस्तै गरी मजाले रमाइलो कुराकानी गर्नेछौँ हामी। र अबलाई भने एउटा सुमधुर गीत यहाँको माझमा छोड्दै म बिदा हुन्छु, तर पनि त्योभन्दा पहिला हाम्रा श्रोताहरूको नाम लिन चाहन्छु। आज हामीलाई फोन गर्नुहुने श्रोताहरू हुनुहुन्थ्यो हर्कवीर छन्त्यालजीले लामाचौरदेखि, ओममणि सापकोटा नवलपुरबाट, यम सारु मगर हुनुहुन्थ्यो देवघाट नगरपालिका गाउँपालिका तनहुँदेखि, राजेन्द्र कडेल हुनुहुन्थ्यो जैमिनी नगरपालिका बागलुङबाट, कञ्चन थापाजीले बागलुङदेखि हामीलाई फोन गर्नुभयो भकुण्डेबाट, रामप्रसाद निरौलाजीले भर्खरै फोन गर्नुभएको थियो धनकुटाबाट। सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। जति पनि श्रोताले रेडियो नेपाल पोखरालाई यति बेला सुनेर बस्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी हप्ता यहाँहरूले पक्कै पनि यस कार्यक्रममा फोन गर्नुहुनेछ र आफूभित्र रहेका विविध प्रतिभाहरू सुनाउनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। अब भने जान त छुट्टिन त मन थिएन हाम्रो श्रोताको माझबाट, तर पनि समयको पाबन्दीलाई पनि हामीले बुझ्नुपर्छ। अब भने पक्कै पनि यहाँहरूबाट म बिदा हुन्छु। एउटा सुमधुर गीत छोड्दै नरेन्द्र प्यासीको आवाजमा रहेको छ यो गीत, आनन्द अधिकारीको रचना, आशिष अविरलको संगीतमा। बाँकीको समय यहाँको शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।
तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला।
मनमा बस तनमा बस, मनमा बस तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस।
तिमीसँग लुकाउनु के छ र, के छ र, आफ्नै मन भेटी सम्झी चढाइदिउला, आफ्नै मन भेटी सम्झी चढाइदिउला। घाम छाया झै फेरिने यो चोलामा, चोलामा, पिरतीलाई देउता नै बनाइदेऊला। हो पिरतीलाई देउता नै बनाइदेऊला।
कमाउनु के छ र, के छ र? जति सक्यो पुण्य किने सजाइदिउला, जति सक्यो पुण्य किने सजाइदिउला। चाहे राख चाहे फ्याँक तिम्रै खुसी, तिम्रै खुसी। तिम्रो लागि दुःख सबै उठाइदिउला, हो तिम्रो लागि दुःख सबै उठाइदिउला। तिमीले दिने माया अजम्बरी छ भने गङ्गाको पानी भन्दा चोखो छ।